देशको संकट उन्मुख अर्थतन्त्रलाई सुधार गर्न या भनौं प्रभावकारी हुन नसकेका संस्थान र कार्यालय खारेज गर्नुपर्ने सुझाव विज्ञले दिँदै आएका छन्। सरकारले गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले उचित प्रतिफल दिन नसकेका र कर्मचारी तलब भत्ता मात्रै भराएर आर्थिक भार थोपरिरहेका 31वटा सार्वजनिक संस्थान, कोष, आयोग खारेज गर्नुपर्ने बताउँदै आएको छ। त्यसमध्ये करिब एक दर्जन कार्यालय र संस्थानले राज्यलाई धेरै नै व्ययभार थपिरहेका छन्। खारेजीको सिफारिसपछि पनि तिनै निकायमा पछिल्लो 5 वर्षमा भने सरकारको 44 अर्ब 2 करोड रुपैयाँ लगानी खर्च भएको छ। अहिले सरकारले सेवा प्रवाह चुस्त दुरुस्त पारदर्शी बनाउँदै पुँजीगत खर्च घटाउने लगायत देशको अर्थतन्त्र सुधार गर्ने गरी संयुक्त न्यूनतम कार्यक्रम ल्याएको छ। सुशासनयुक्त र भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माणका लागि ई गभर्नेन्स ऐन संसदमा ल्याएर पारित गर्ने सरकारले जनाएको छ। सबै तहको निर्वाचन सम्पन्न पश्चात न्यूनतम साझा कार्यक्रम भर्खर सार्वजनिक गरेको अवस्थामा खारेज नै गर्नुपर्ने संस्थान, कोष, आयोग जस्ता कार्यालयमा किन अरबौंको लगानी भइरहेको छ, यसतर्फ ध्यान दिन आवश्यक छ।
धनजनको नोक्सानी कम गर्नका लागि डिजिटल प्रविधिमा आधारित पूर्ण सतर्कता प्रणाली विकास गर्ने, आवश्यकता अनुसार बस्ती स्थानान्तरण गर्ने र एकीकृत बस्ती निर्माण सुरु गर्ने। सरकारको पुँजीगत खर्च घटाउन ठेक्का पट्टाको निर्णय प्रक्रिया पारदर्शी, जवाफदेही, छिटो छरितो बनाउने, घर जग्गा अधिग्रहणमा देखा परेका मुआवजा विवादहरू समाधान गर्ने, सांस्कृतिक सम्पदा क्षेत्र अतिक्रमण नहुने गरी आयोजनाहरू बनाउने, प्रदेश तथा स्थानीय तहमा सशर्त अनुदान घटाई समानीकरण अनुदान बढाउने लगायतका कार्यहरू गर्ने।
सरकारले 2075 भदौ 3 गते अर्थशास्त्री डाक्टर डिलीराज खनालको नेतृत्वमा सार्वजनिक खर्च प्रणालीलाई दक्ष, मितव्ययी र परिणाममुखी कसरी बनाउन सकिन्छ भनेर सुझाव दिन आयोग गठन गरेको थियो। उक्त आयोगले बृहत अध्ययन विश्लेषण गरेर सोही वर्षको माघमा सरकारलाई प्रतिवेदन बुझाएको थियो। आयोगले विकास समिति ऐन र विशेष ऐनहरूबाट सञ्चालित समिति, परिषद, आयोग, बोर्ड र केन्द्र तथा संस्थान गरी 31वटा निकाय खारेज गर्न सिफारिस गरेको हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्र, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, भूमिगत जलस्रोत विकास समिति, कपास विकास समिति, राष्ट्रिय दुग्ध विकास बोर्ड, ग्रामीण खानेपानी तथा सरसफाई कोष, केन्द्रीय बाल कल्याण समिति, राष्ट्रिय युवा परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक बोर्ड नेपाल, रेलवे कम्पनी र तारागाउँ विकास लगायतका समितिलाई खारेज गर्न आयोगले सुझाव दिएको छ। यससँगै देशको विभिन्न चरणमा भएको आन्दोलन र संक्रमणकालीन न्यायमा भएको न्यायका लागि गठन भएका आयोग समेत निष्क्रिय अवस्थामा छन्। यसले आयोग, सार्वजनिक संस्थान, कोषले आर्थिक भार बढाउने तर प्रतिफल भन्ने दिन नसकेको स्पष्ट बुझाउँछ।
अहिले हामीहरूले सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्नेछ र त्यसको लागि तथ्य निरूपण तथा बेपत्ता आयोग भनेर, बेपत्ता पारेका खोजी गर्ने आयोग भनेर दुईटा आयोगहरू बनेका थिए। त्यो आयोगको सम्बन्धमा पनि काम नगरिकन त्यसको पनि समय गयो। आयोगका पदाधिकारीहरूले सरकारले हामीलाई सहयोगै गरेन भन्नुभयो। समस्या आज 16 वर्ष बित्दाखेरि पनि त्यो कुरो अगाडि बढेको छैन र अहिले भर्खरै एकजना पीडितहरू दुईजनाले मुद्दा राखिसकेपछि, रिट दायर गरिसकेपछि सरकारले एउटा विधेयक अगाडि ल्याएको छ। त्यो विधेयकमा पनि चित्त नबुझ्ने कुरा धेरै छन् भनेर पीडितहरूले उठाइरहनु भएको छ। र यस्तो अवस्थामा फेरि त्यो कुरालाई कसरी टुङ्ग्याउने, विधेयकलाई पीडितहरूको आवाज सुनेर, सरकारवालाको आवाज सुनेर विधेयकलाई सच्याएर पारित गरेर इमान्दारीपूर्वक सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउने कुरा एकातिर छ। यो सूची निकालेर त अलिकति कताबाट कता के गरेको जस्तो भयो, यो अलमल भयो, यसले फोकस पनि देखिएन।
खारेजीको सिफारिस भएको ग्रामीण खानेपानी तथा सरसफाई कोष अन्तर्गत स्थानीय तहको अवधारणामा सञ्चालनमा छन्। उक्त कोषमा आर्थिक वर्ष 2075-76मा 2 अर्ब 39 करोड 95 लाख बजेट छुट्याइयो। बजेट निरन्तर कटौती भएको छ, तर आर्थिक वर्ष 2079-80 का लागि 1 करोड 28 लाख बजेट कटौती छ। व्यापार प्रवर्धनका लागि स्थापित केन्द्रको खारेजीको सिफारिस भए तापनि सरकारले 1 अर्ब 5 करोड लगानी गरिसकेको छ। सो केन्द्रमा स्थायी करार र ज्यालादारी गरी 49 कर्मचारी कार्यरत छन्। यहाँ निर्यात प्रवर्धनका नाममा देश र विदेशमा भएका कार्यक्रमको खर्च अपारदर्शी भएको भन्दै महालेखा परीक्षकको कार्यालयले 3 करोड 50 लाख रुपैयाँ बेरुजु देखाएको छ। युवा स्वरोजगार र युवा लक्षित कार्यक्रम परिषद मार्फत सञ्चालन गर्ने भनिए पनि विभिन्न मन्त्रालयले आफ्नो कार्यक्षेत्रमा पर्ने भएकोले दोहोरोपन आउने भन्दै परिषदको औचित्यमाथि नै प्रश्न उठाउँदै आएका छन्। तर पछिल्लो 5 वर्षमा सरकारले परिषदमा 50 करोड 19 लाख खर्च भइसकेको छ। सडक बोर्ड अन्तर्गत देशभर मर्मत सम्भार र स्तरोन्नतिका काममा पछिल्ला 5 वर्षमा 35 अर्ब 12 करोड, राष्ट्रिय दुग्ध विकास बोर्डमा 29 करोड 95 लाख खर्च भएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित संविधान कार्यान्वयनको प्रारम्भिक चरणमा रहेकोले पनि यसमा विभिन्न नीतिगत ऐन कानुनको आवश्यकता रहेको सरकारवालाको भनाइ छ।
राज्यको पुनर्संरचना गर्ने र नेपाललाई नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा अगाडि बढाउने र नयाँ मार्गचित्रमा देशलाई अगाडि बढाउने भनेर सम्झौता गर्यो र त्यही क्रममा पछाडि दुईटा संविधान सभाको निर्वाचन पछाडि हाम्रो संविधान पनि बन्यो। त्यसबिचमा सङ्घीयताको कुरा उठ्यो, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएर यहाँसम्म आइपुगेको छ। र सेना समायोजनको कुरो, राज्यको पुनर्संरचनाको कुरा, यी कुराहरू त्यो विस्तृत शान्ति सम्झौता अनुसार अगाडि बढे भए र विद्रोहीहरू पनि सत्तामा आए। तर एउटा काम त्यो बेलाको अझै बाँकी रहेको छ, त्यो भनेको सङ्क्रमणकालीन न्यायको कुरा।
यसैगरी खारेजीको सिफारिस भइसकेका संस्थानहरू केन्द्रीय बाल कल्याण समितिमा 35 करोड 8 लाख, भूमिगत जलस्रोत विकास समितिमा 34 करोड 58 लाख, कपास विकास समितिमा 14 करोड 37 लाख, रेलवे कम्पनीमा 14 करोड, तारागाउँ विकास समितिमा 12 करोड, औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा 7 करोड 95 लाख रुपैयाँ राज्यको ढुकुटीबाट थप खर्च भएका छन्। यति बेला देशको अर्थतन्त्रको सूचकाङ्क सकारात्मक हुन नसकेको अवस्थामा खारेजीको सिफारिस भइसकेको बेकामे संस्थानमा खर्च कटौती गर्न आवश्यक छ। खारेज गर्नुपर्ने सुझाव कार्यान्वयन गर्नुको साटो थप खर्च भराउने सम्बन्धमा कुन निकायले कस्तो लापरवाही गरेको छ, यसको अनुगमन एवं नियन्त्रण हुनुपर्दछ।